कलाको प्रभाव भनेको क्षणिक प्रभाव होइन। मैले सच्चा कलाको कुरा गरेँ, कमर्सियल कुराहरूले के गरेको छैन। त्यसले गर्दाखेरि मलाई लाग्छ सच्चा कलाकारले यो एक्टरहरू जस्तो लाग्यो, म सिङ्गर जस्तो सिङ्गरहरूलाई म एक्टर जस्तो लाग्छ। किनभने अर्काको भावलाई व्यक्त गर्दैछु कि त उसको कण्ठ सुरिलो हुनु पऱ्यो, ऊ सुर गायक हुनु पऱ्यो। उसले गाउनु नसक्दा पनि तर सङ्गीत चाहिँ गर्न सक्छ, शक्ति छ। त्यो शक्तिले हामीलाई लम्ब्याउँछ, लोभ्याउँछ, तान्छ। त्यसले गर्दाखेरि त्यो शक्तिले चाहिँ त्यो सिङ्गरकोमा त्यो शक्ति छ भने उसले त्यो सिङ्गरलाई फिल्टर गर्नुपर्छ। फिल्टर गरेर के गर्छ भनेदेखिलाई उसले त्यो आफ्नो अनुभूति उसलाई भनाउन जान्छ सुन्दर स्वर। जस्तो मलाई यो रोगले गर्दाखेरि यो राम्रो बोल्न आउँदैन थियो, तर मैले स्पिच थेरापीबाट अलिअलि सिकेर अलिकति बोल्नु सकेँ। नभए मेरो बोली बुझ्दै बुझ्दैन, टेलिफोनमा झन् बुझ्दै बुझ्दैन थियो। तर आफूले ट्रेन गर्नु सक्नुपर्ने एउटा कुरा छ, त्यो कुरा पनि तपाईँहरूलाई भनिराख्नु मन लागेको छ। किनभने आफ्नो मन जतिको प्रभावशाली कुरा चाहिँ संसारमा केही पनि छैन। मन जतिको बलियो कुरो पनि केही छैन, मन जतिको चञ्चल कुरा पनि केही छैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले मनलाई नै विचार गर्नु पऱ्यो। मेन्टालिटी भन्छ एउटा, मेन्टालिटी भनेको तपाईँको चरित्र कसरी तपाईँले हेर्नुहुन्छ, तपाईँभित्र जे विद्यमान छ त्यही खालि आउँछ। कलामा चाहिँ के हुन्छ भनेदेखि सङ्गीतमा विशेष गरिकन सङ्गीतमा किन एउटा सारेगामा पधनिसा सातवटा स्वर हो, सातवटा स्वरको पत्ता लगाउनु पनि एकदम धेरै गाह्रो, धेरै समय चाहियो। सातवटा स्वरहरू 12वटा स्वर भयो, त्यहाँदेखि श्रुतिहरूको कुराहरू आयो, जसलाई सेमिटोन्स भन्दा पनि माइक्रोटोन्स। अब नोट भयो एउटा सा रे ग म प ध नि सप्तक भयो, सा रे ग म प ध नि सा अष्टक भयो। सप्तक र अष्टकमा यो फरक छ। र यसैबाट दुनियाँभरको सङ्गीत हाम्रो यो प्लानेटमा, यो अर्थ भन्ने जो प्लानेटमा हामी बसिरहेको छौँ त्यसमा आठवटा स्वर हुँदैन कुनै हालतमा। र त्यसले गर्दाखेरि सङ्गीतलाई चाहिँ एकदम विकट कला पनि भनिन्छ। सङ्गीतको अध्ययन गर्नु, जस्तो कि अब एउटा गीत गाउनुको लागि 14 वर्ष अहिलेसम्म म तपाईँहरूलाई भन्नु हो भने यो साँचो कुरा भनौँ, अझ मलाई झन् पजल हुँदैन, जति सिक्दै गयो झन् पजल हुँदै जान्छ। र यस्तो कुरो रहेछ र यसलाई आर्ट भनेको रहेछ। जस्तो कि नलेज भन्ने कुरो भनेको कुनै पनि नलेज, कुनै पनि फिल्डको नलेज त्यो कम हुँदैन, जति सिक्यो त्यति नै। अब जस्तो इलेक्ट्रिसिटी भयो, अब जस्तो मेडिकलको मेडिसिन भयो, केमिस्ट्री, त्यसले गर्दाखेरि केमिस्ट्री र मेडिसिन, अब मेडिसिन के भन्छ मलाई थाहा पर्दैन। जस्तो सङ्गीतमा राग भन्ने एउटा, यो राग भन्यो, कल्याण थाटबाट आयो,
ठिक छ।
कल्याण थाटबाट आयो, कल्याण थाटबाट आयो, काफी थाटबाट आयो, अथवा भैरवी थाटबाट, भैरव थाट। भैरव र भैरवीमा के फरक छ र यमन र यमन कल्याणमा के फरक छ, त्यो हामीले बुझेनौँ भनेदेखिलाई सङ्गीत गर्नुलाई कठिन हुन्छ। र बुझेर पनि फेरि बुझ्न सकिँदैन। तपाईँहरू आफै भन्नुहोस्, कथा लेखन साहित्य हो कि कविता, निबन्ध, कुन हो? उपन्यास हो कि सर्ट स्टोरी हो कि? यस्तै हिसाबले पेन्टिङमा पनि त्यही छ। पेन्टिङ र मैले यो किन कुरा गरेको भनेदेखिलाई पेन्टिङ र यो साहित्य र सङ्गीत प्रकार एकैसँग बुने कुरा हो, तर अरू पृथक पृथक नेचर छ।
पृथक पृथक नेचरमा पनि यसले सबभन्दा ठुलो एट्र्याक्सन मान्छेलाई के गर्छ भने कि त यसको मनलाई आकर्षित गरिदिन्छ कि त बुद्धिलाई आकर्षित। अब बुद्धिले अथवा मनले जे कुरा डिसाइड गर्छ, that's up to you. र यो अब छोटकरी भन्छु म। उहाँसँग भेटेर साह्रो खुसी लागेको थियो मलाई पनि। म पनि यस्तै खालको अडियन्सहरू खोजिरहेको थिएँ। म आफूमा भएको चिजबिज यो जो सानो ज्ञान मैले जो हासिल गरेको छु त्यो बाँड्न चाहन्छु, बुझिदियोस् सबले। किनभने यो हामीले म धेरै डेलिगेसनहरूकामा गएको छु, धेरै संसारको प्राय धेरै भागमा घुमेको छु म। त्यहाँ सङ्गीतहरू मेरो प्रश्न पहिला सबभन्दा ठुलो मिसन मेरो के भन्छ, त्यहाँ गएर सङ्गीत कस्तो खालको छ, कस्तो खालको सङ्गीत प्रचलित छ, कस्तो खालको सङ्गीत भोगमा छ, कस्तो खालको सङ्गीत डिमान्डमा छ। अब त्यहाँबाट त्योबाट पनि हामीले त्यो मान्छेहरूको सिभिलाइज सभ्यताहरू अरू थोकहरू चाहिँ दिन सक्छौँ। र अब यो कुरा छोडिदिउँ, यो लामो कुरा हुन्छ, फेरि कुनै दिन भेट भयो भनेदेखि कुरा गरौँला। यो अघि मैले भनिहालेँ, शारीरिक लिमिटेसन पनि हुन्छ, साइकोलोजिकल लिमिटेसन पनि हुन्छ, त्यसको फरवर्ड पनि हुनसक्छ। र यो गीतमा मैले एउटा किशोरीलाई, ग्रामीण युवतीलाई सम्झेँ, त्यो त मनको एउटा कल्पना हो, पहरामा फुल कसरी म झार्छु, ब्युटिफुल फुल छ, त्यो लोग्ने मान्छेको भनाइ भएको हो भनेदेखिलाई त्यसले ढुङ्गाले हानेर पनि झारिदिन्छु अथवा के के भन्दै थियो होला है। तर उसले सोच्ने भने कसरी झार्नु, उसलाई चल्नु पनि अप्ठ्यारो भयो। त्यस्तो खालको भाव लिएर मैले बनाएको। त्यसले चिठी लेखी पाएको भनेर त्यो के बतासको हातमा पठाइदियो कि भनेर। यो पनि अब यो यस्तै खालको। अब अरू चाहिँ एउटा के छ भन्दा मैले एउटा गीतमा पनि लेखेको छु भने, जसै केस तिमीले फुकायो, हावा गजबसँग लहरायो, जिन्दगी लिएर मुस्कुरायो। त्यो के भएको छ भनेदेखिलाई त्यो केटीले गेट खोल्ने बित्तिकै, केस खोल्ने बित्तिकै हावाले त्यसलाई यस्तो साह्रो बेगले उडाइदियो कि त्यो के अरे अब म हेर्ने दर्शकलाई। अब उमेरको कुरा गर्नु छ भनेदेखिलाई अरू गीत छ मेरो, जसै झ्याल तिमीले उगार्यौ, जसै तिमी कौसीमा जब उभियौ कसैले त्यो झ्याल उगार्यो, जिन्दगी लेखेर मुस्कुरायो। मैले के भन्यो भने त्यसो तिमीले झ्याल उगार्यौ, तिमी बादलीमा आयौ, मैले झ्याल उगार्यो भनेपछि म त्यति बेला अलिक बुढो भएको फिल गरेको छु मैले साइकोलोजीले। अन्त कसैले लगाएको छु क्या, म हिरो त्यति बेला म आफू नभएर डाइरेक्टर भएको रहेछु त्यति बेला। कसैले त्यो झ्याल उगाऱ्यो भनेर त्यसरी भएको रहेछ क्या त्यो। यस्तो यस्तो गीतहरूमा यस्तो कुराहरू हुनसक्छ। एउटा गीत छ फेरि पनि धेरै अगाडि लेखेको, सिकेको भनेदेखि अहिले त्यो हामी जतिसुकै पनि प्रेम गरौँ र प्रेम गर्नेछौँ। प्रेम भन्ने कुरो अटल अमर छ। प्रेम बिना कुनै सम्भावना छैन जीवित मान्छेको। र तर प्रेमको सहारा चाहिन्छ। प्रेम मान्छेले पहिला पहिला के भन्थ्यो भनेदेखिलाई उहिले उहिले मान्छेले प्रेम गर्नु जान्दैन थियो अरे। प्रेम गर्यो भने उनीहरूले त्यो स्वास्नी मान्छेलाई जगतालन चौकी दिने, त्यसलाई प्रेम भने त्यसैमा रमाउँथ्यो उनीहरू। त्यो जुग त्यसै रमाइरहेको। अनि त्यो मान्छे मरेपछि उसको स्वास्नी अथवा प्रेमिका मन पऱ्यो, उसलाई मन पराएको केटीले मऱ्यो भनेदेखिलाई उसले त्यसलाई चिताउँछ, उठाउँछ, बचाउँछ, कुरा गर्छ, रुन्छ, कराउँछ, के गर्छ, आखिर हात हात लास गलाउनु थालेपछि उभार्छ। त्यो प्रवृत्ति चाहिँ अझैसम्म पनि मान्छेमा छ अरे। त्यो उहिले उहिले चाहिँ त्यो डरलाग्दो भालु हति डरलाग्दो पशुहरू, हिंसक पशुहरूलाई खाली हातले गएर मारेर त्यसले त्यहाँबाट त्यसको त्यो हस्ते हाडहरूको गहना बनाएर स्वास्नीको अगाडि त्यसलाई प्रेजेन्ट दिन्थ्यो उसले गाना बनाएर। त्यो अहिलेसम्म छ, त्यो लोप अहिलेसम्म हामीले निर्माण गर्न सकेको छैनौँ। मान्छेले हामीले बाँचिरहेको हुन्छौँ, त्यही आधारमा हामीले चाहिँ इतिहास बनाइरहेको हुन्छौँ, इतिहासकारहरूले इतिहास लेखिरहेको हुन्छौँ। अनि हामीले जे कर्तव्य कामहरू गर्नुपर्छौँ त्यसै लागि उनीहरूले एउटा रेकर्ड राख्छ त्यसको। अनि त्यसलाई भोलि हामी त्यसको लागि भोलिको लागि त्यो एउटा हाम्रो पत्र हुन्छ, यादगार। त्यस्तो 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 कुराहरूले गर्दाखेरि यो कुराहरू जुन यो समय छोटो छ।